यदि तपाईँ गोप्रो क्यामेरा किन्ने विचारमा हुनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोस्। तपाईँको लागि यो भिडियो मोस्ट इम्पोर्टेन्ट हुन सक्छ। यो भिडियोलाई पुरै हेर्नुभयो भने गोप्रो क्यामेरा किन्ने कि नकिन्ने कसैलाई सोध्नु पर्दैन। तपाईँको लागि गोप्रो क्यामेरा आवश्यक छ कि छैन तपाईँ आफैले निर्णय गर्न सक्नुहुनेछ। सुरुमा देखाउँछु मसँग भएको गोप्रो क्यामेरा र त्यसका सामानहरू। सुरुमा तपाईँलाई म गोप्रो क्यामेराबाटै देखाउन गइरहेको छु। गोप्रो क्यामेराको प्राइस पनि देखाउँछु, सबै सामानको मूल्य पनि देखाउँछु। यो गोप्रो हिरो 9 ब्ल्याकलाई चाहिँ अहिले नेपालमा 65,500 रुपियाँ पर्ने रहेछ। तपाईँले साइडमा स्क्रिनसट पनि देख्न सक्नुहुनेछ। त्यस्तै मसँग गोप्रोको ब्याट्रीहरू रहेका छन्, तिनवटा ब्याट्री रहेको छ। तपाईँले ब्याट्रीको मूल्य देख्न सक्नुहुनेछ, 2500 रुपियाँ मूल्य पनि देख्न सक्नुहुनेछ। यो चाहिँ गोप्रोका प्रत्येक सामानहरू महँगा हुन्छन्। त्यसपछि गोप्रोको ब्याट्रीलाई चार्ज गर्ने चार्जर देख्न सक्नुहुनेछ। सेम यही त भेटिनँ मैले र यस्तै खालको अर्को स्क्रिनसटमा राखेको छु जसलाई 5000 पर्ने गर्छ। तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्न मिल्छ यो चार्जरबाट, तपाईँले देख्न सक्नुहुनेछ। केबल पनि लामो छ यसको। त्यस्तै यतिखेर अर्को तपाईँले देख्न सक्नुहुनेछ मेमोरी कार्ड रहेको छ। मेमोरी कार्डलाई कति पर्छ तपाईँले देख्न सक्नुहुनेछ। 256 जिबीको मेमोरी कार्ड रहेको छ जसलाई 3800 रुपियाँ पर्ने गर्दछ। स्क्रिनसटमा पनि मैले राखेको छु। त्यस्तै स्क्रु देख्न सक्नुहुनेछ, यसलाई 149 रुपियाँ पर्छ यति सानो चिजलाई पनि गोप्रोको। त्यस्तै अर्को मेरो हातमा तपाईँले देख्न सक्नुहुनेछ गोप्रोको मिडिया मोड भन्ने, जसलाई चाहिँ बाटामै फाल्दा पनि कसैले टिप्दैन क्या, केही देख छैन क्या हेर्दाखेरि पनि। तर पनि यो मिडिया मोड अथवा गोप्रोको बाहिरको कभर भनौँ, खोल भनौँ, 16,550 रुपियाँ पर्छ यसलाई। ल हेर्नु त कति धेरै महँगो गोप्रोको खोल कभरलाई 16,550। त्यस्तै गोप्रो तपाईँले भ्लगहरू बनाउँदा टक्क गोप्रोलाई माउन्ट गरेर होइन, जसलाई गोप्रो स्टिक पनि भन्छ होइन, यो चाहिँ तपाईँको त्यहाँ नाम पढ्नुभयो भने गोप्रो 3 वे भन्छ। तिनतिर तिन ठाउँमा चाहिँ मोड्न होइन मिल्छ, विभिन्न तरिकाले एङ्गल एङ्गल बनाउन मिल्छ, यसरी राख्न पनि मिल्छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै गोप्रो स्टिकको मूल्य तपाईँले देख्न सक्नुहुनेछ 15,100 रुपियाँ यसलाई पर्दछ। हेर्नुहोस् त कति धेरै महँगो। यस गोप्रो हिरो 9लाई यो मिडिया मोड लाएर गोप्रो स्टिकमा माउन्ट गर्न गइरहेको छु। भ्लगहरू बनाउनु पर्यो भने यसरी तपाईँले गोप्रो स्टिकको सहाराले यसरी भ्लग बनाउँदै तपाईँ हिँड्न सक्नुहुनेछ भने तपाईँले आफ्नो आफ्नो फेसलाई देखाएर पनि तपाईँले भ्लगहरू बनाउन सक्नुहुनेछ। जस्तो तपाईँलाई म यहाँ देखाइरहेको छु, यसरी पनि तपाईँले आफ्नो भ्लगहरू बनाउन सक्नुहुनेछ। अब कुरा गर्छु गोप्रो क्यामेराका फाइदा र बेफाइदाहरू के के हुन् त। सुरुमा कुरा गर्छु गोप्रो क्यामेराका फाइदाहरू। गोप्रो क्यामेरा विश्वमै एकदमै डिजाइन राम्रो भएको महसुर क्यामेरा हो। यसले एकदमै प्रोफेसनल भिडियो रेकर्ड गर्छ। यो सानो भएकोले जहाँ प्रोफेसनल क्यामेरा लान पाइँदैन त्यहाँ पनि लगेर यसबाट भिडियो बनाउन सकिन्छ। यसको सामानहरू पनि धेरै हुन्छ, जसलाई बाइक, कार, ट्राइपोड जहाँ जसरी नै प्रयोग गर्न सकिन्छ। यसले वाइड खिच्छ र यसको भिडियो स्मुथ हुन्छ। टाइम ल्याप्स गरेर राम्रो भिडियो खिच्दछ। एउटा राम्रो खालको गोप्रोले 4K, 5K, 6K सम्मको क्वालिटीमा भिडियो रेकर्ड गर्छ। यस क्यामेराको प्रयोग पानीभित्र पनि गर्न सकिन्छ। पानीभित्र खिच्नैको लागि पनि यो क्यामेरा बनाइएको हो। गोप्रो क्यामेराका बेफाइदाको बारेमा कुरा गर्न गइरहेको छु। गोप्रो क्यामेराको ब्याट्री ब्याकअप छोटो समयको हुन्छ। एउटा मात्र ब्याट्रीले तपाईँले मजाले भिडियो खिचिरहन सक्नुहुन्न, त्यसैले दुई चारवटा एक्स्ट्रा ब्याट्री पनि तपाईँले लिनुपर्ने हुन्छ। गोप्रो क्यामेराको भिडियोको क्वालिटी धेरै नै हुने भएकोले भिडियो धेरै एमबी वा जिबीमा हुन्छ, जुन भिडियो हाम्रो साधारण मोबाइल ल्यापटपमा चल्न मान्दैन। त्यसैले क्वालिटी घटाएर भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ। गोप्रो क्यामेराबाट खिचिएको भिडियो मिक्सिङ गर्न गाह्रो हुन्छ, किनभने भिडियो धेरै एमबी र जिबीको हुन्छ।
लो लाइट अँध्यारोमा भिडियो खासै राम्रो आउँदैन। धेरै बेर भिडियो खिच्दा तात्ने समस्या हुन्छ। गोप्रो भिडियोको लागि भएकोले यसबाट खिचिएको फोटो खासै राम्रो आउँदैन। हेर्दा सानो भए पनि यो क्यामेरा धेरै महँगो हुन्छ र यसमा प्रयोग हुने सामानहरू पनि महँगा हुन्छन्। गोप्रो क्यामेरा र यसका सामान जहाँ पाए त्यहीँ पाइँदैन। गोप्रो क्यामेराका फाइदा र बेफाइदापछि गोप्रो क्यामेराबाट लिइएको टाइम ल्याप्स भिडियो तपाईलाई देखाउन चाहन्छु। गोप्रो क्यामेराका बारेमा यति भनिसकेपछि अवश्य पनि तपाईले थाहा नै पाउनुभयो होला मेरो लागि गोप्रो क्यामेरा आवश्यक छ कि छैन भन्ने कुरा। अब यतिखेर बिहानको समयमा गोप्रो क्यामेराबाट सबैभन्दा कम क्वालिटी 1080 बाई 50मा स्ट्यान्डर्ड मोडबाट खिचिएको केही भिडियोहरू। यस भिडियो तपाईलाई कस्तो लाग्यो? गोप्रो क्यामेरा सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।